शिक्षा क्षेत्र सैद्धान्तिक धरातल र व्यवहारिक धरातलमा आकाश र जमिनको भिन्नता भएको क्षेत्र बनेको छ। राजनीति गर्नेले कमाउने र खाने स्थान अनि कार्यकर्ता भर्ना गर्ने स्थान शिक्षाभन्दा शिक्षा मन्त्रीकै भाषणलाई धज्जी उडाउने कार्य कसरी भयो? शिक्षक सेवा किन अझै मर्यादित बन्न सकेन? शिक्षा मन्त्री किन ऐनको विषयमा मौन? शिक्षक सेवा तयारीमा देखिएका विकृति के हुन्? शिक्षक सेवामा सफल हुन के गर्नुपर्छ भने लामो समय अध्यापनका साथसाथै प्रतिस्पर्धात्मक कक्षा लिनुहुने शिक्षक सङ्घ तनहुँको अध्यक्ष रमेश बाबु भट्टराईसँग हामीले संवाद गरेका छौँ। सर नमस्कार।
नमस्कार।
विशेष गरेर शिक्षा सेवासँग यहाँ जोडिनुहुन्छ, अझ शिक्षक सेवासँग जोडिनुहुन्छ। शिक्षक पेसालाई मर्यादित बनाउनुपर्छ भन्ने कुराको कर्ममा पनि यहाँ होमिनु भएको छ र धेरै शिक्षकलाई यो मार्गदर्शन गर्ने कार्य पनि गर्नुभएको छ। वास्तवमा यो मार्गदर्शन प्रदान गर्दै गर्दाखेरि प्रतिस्पर्धामा सफल हुने अचुक उपाय के रहला र असफल हुने कारणहरू चाहिँ के रहला?
यो विद्यार्थीहरूको अधिकांश अहिले स्पेसल्ली शिक्षा पढ्ने विद्यार्थीहरूको शिक्षक सेवा आयोगमा नाम निकाल्ने खुल्ला प्रतिस्पर्धाबाट र शिक्षक बन्ने अहिले तीव्र इच्छा चाहना पनि छन्। तर अहिलेको यो ग्रेडिङ सिस्टमले गर्दाखेरि थोरै विद्यार्थीहरूको, सबै विद्यार्थी त भन्दैन, केही विद्यार्थीहरूको अलिकति क्षमता हामीले सोचे जस्तो छैन। यद्यपि कडा मेहनत गऱ्यो भने शिक्षक सेवामा सफल हुन सकिन्छ। अब हजुरले सोधे जस्तै अब कसरी कडा मेहनत गर्ने त सुरुमा नियमितता चाहियो अध्ययनमा। पहिलो कुरो अध्ययनमा नियमितता मात्रै भएर भएन कि विद्यार्थीहरूले कति मैले पढेँ, कति अध्ययन गरेँ र त्यसलाई मैले कति सम्झन सकेँ। हामी कहाँ विद्यार्थीहरूको प्रचलन के छ भने पढ्ने मात्रै, पढ्नका लागि पढ्ने, तर त्यहाँबाट मैले कति आउटपुट लिन सकेँ, त्यसलाई मैले कति मेमोराइज गर्न सकेँ, त्यो पढेका कुरालाई मैले तपाईँको तर्कसङ्गत ढङ्गबाट क्वेसन आयो भने कसरी मैले सल्भ गर्न सक्छु भन्ने किसिमको अलिकति ल्याग भएको पाइन्छ। विद्यार्थी सफल हुनका लागि पढेका कुरालाई लेख्ने अभ्यास गर्ने, तर्कसङ्गत ढङ्गबाट त्यसलाई विश्लेषण गर्न सक्ने, धारणाको स्पष्ट निर्माण गर्ने र घोकन्ते विद्यामा भन्दा पनि त्यसलाई व्यवहारिक जीवनसम्म कसरी लागू गर्न सकिन्छ त हामीले पढेका सैद्धान्तिक कुराहरूलाई त्यो पक्ष एकदम क्रिटिकल्ली विद्यार्थीले सोच्न सक्यो भने शिक्षक सेवामा सफलता हुन सक्छन् भन्ने हाम्रो अनुभव छ।
रमेश सर, विशेष गरेर यो लेखन सिप चाहिँ कतिको आवश्यक पर्छ? लेखन सिपका कारणले गर्दाखेरि चाहिँ नतिजामा चाहिँ ठुलो असर पारिरहेको छ भन्ने किसिमको आम धारणाहरू आउने गर्छ। लेखनमा चाहिँ वास्तवमा रहने कमजोरी चाहिँ के रहन्छ होला?
सबैभन्दा म तपाईँलाई कसरी जान्छ, दुईटा परीक्षा दिनुपर्छ। एउटा सामान्य परीक्षा। सामान्य परीक्षामा तपाईँको शिक्षक सेवा आयोगमा जीकेबाट आधारभूत तहका लागि 15 प्रश्न र माविका लागि 20 प्रश्न र शिक्षाबाट तपाईँको माध्यमिक तहका लागि तपाईँको 15 प्रश्न र यसै गरी आधारभूत तहका लागि 20 प्रश्न आउँछन्। अब यो हामीले के बुझ्न सक्नु पर्यो भने जीकेको ट्रेन्ड अलिकति फरक छ। जीकेले अलिकति मेमोरीमै जोड दिएको हुन्छ। शिक्षाका प्रश्नहरूले बढी तपाईँको तर्कसङ्गत ढङ्गबाट कक्षा कोठामा कसरी प्रयोग गर्न सक्छ भन्ने विषयवस्तुमा ध्यान दिएको पाइन्छ। र आइसिटी र आइक्यूका क्वेसनहरू पनि ती विद्यालयमा विद्यार्थीहरूको आइसिटीलाई कसरी प्रयोग गर्न सक्ने र त्यो आइक्यूद्वारा कसरी तत्काल समस्या समाधान गर्न सक्ने भन्ने किसिमका विषयवस्तुहरूमा ढाल्न खोजेको पाइन्छ, व्यवहारिक रूप दिन खोजेको पाइन्छ। तर विद्यार्थीहरू सैद्धान्तिकतर्फ जान्छन्। हजुरले भने जस्तै दोस्रो पत्रमा लेखनसिप अभ्यास छ। लेखनसिप अभ्यासमा विशेष गरी विद्यार्थीहरूले प्रश्न एकातिर उत्तर अर्कोतिर हुन्छ र प्रश्नको अङ्कभार कति छुट्याएको छ त्यसमा पनि ख्याल नगरिकन एउटा प्रश्न देख्ने बित्तिकै त्यो प्रश्नको एउटा पोइन्टलाई समातेर विद्यार्थीले उत्तर दिने परम्परा छ।
स्टार्टिङ र इन्डिङको पक्ष पनि रहला।
सुनौँ, स्टार्टिङ अनावश्यक स्टार्टिङ गर्ने र अनावश्यक एन्डिङ गर्ने। जस्तै तपाईँको एउटा प्रश्नलाई 2 अङ्क, 3 अङ्क, 5 अङ्क छुट्याएको छ भने 10 अङ्कको प्रश्नमा तिनवटा तपाईँको तिनवटा पार्ट छुट्यायो। त्यो तिनवटा पार्टलाई 2 अङ्कको लागि कति लेख्ने, 3 अङ्कको लागि कति लेख्ने, 5 अङ्कको लागि कति लेख्ने भन्ने विद्यार्थीले पहिला त लेख्नभन्दा पहिला फ्रेमवर्क बनाउनु पर्यो। र तपाईँको अनावश्यक भूमिकामा आधा पेज दिने होइन, भूमिकामा दुईवटा सेन्टेन्स, बढीमा दुईवटा सेन्टेन्स दिने र विषयवस्तुले जे सोधेको छ त्यसलाई तर्कसङ्गत ढङ्गबाट सकेसम्म बुदागत रूपमा प्रस्तुत गर्ने र उदाहरणसहित पुष्टि भन्यो भने त्यसलाई उदाहरणसहित पुष्टि तर्कसङ्गत ढङ्गबाट गर्ने र अन्तिममा त्यसलाई निचोड तिनवटै प्रश्नहरूलाई समष्टिगत रूपमा निचोड कसरी निकाल्न सकिन्छ भने दुईवटा अथवा तिनवटा लाइनमा निष्कर्ष निकाल्न सक्नुपर्छ। तर विद्यार्थीको प्रश्न एकातिर, उत्तर अर्कोतिर, र त्यहाँ दिएका भाग भागहरू पनि विद्यार्थीहरूले त्यसलाई राम्रोसँग अध्ययन नगरिकन समष्टिगत रूपमा तपाईँको एन्सर दिएको पाइन्छ। त्यसले गर्दा अधिकांश विद्यार्थीहरू दोस्रो पत्रमा पास हुनै गाह्रो छ हजुरले भने जस्तो। त्यसका लागि प्रत्येक भागलाई उनीहरूले गहन रूपमा अध्ययन गरेर 2 अङ्क खोजेको छन् त्यही किसिमको उत्तर, 3 अङ्क खोजेको छ भने त्यही किसिमको उत्तर, र 5 अङ्क खोजेको छ भने त्यही दुई अङ्कको लागि दुईवटा लाइन, दुईवटा बुँदा अथवा 4वटा बुँदा, 3 अङ्कको लागि 3वटा बुँदा अथवा 6वटा बुँदा, 10 अङ्कको लागि छोटा छोटा लेखिन्छ भने 10 बुँदा, 5 अङ्कको लागि छोटा छोटा लेखिन्छ भने 10 बुँदा, अलिकति मिलाएर खाँदेर तर्कसङ्गत ढङ्गबाट लेखिन्छ भने 5वटा बुँदा लेख्नुपर्छ। त्यहाँ विद्यार्थीहरूको ल्याक भएको पाइन्छ।
अब यो प्राथमिक तह र निम्न माध्यमिक तहको अलिकति प्रकृति फरक किसिमको छ। प्राथमिक तहमा सम्पूर्ण विषयहरूको बारेमा मूल्याङ्कन गर्ने प्रवृत्ति रहन्छ भने निम्न माध्यमिक तह अथवा माध्यमिक तहमा पर्टिकुलर एउटा विषयसँग सम्बन्धित हुने गर्दछ। के छ त्यहाँ प्राथमिक तहमा अलिकति तयारी गर्ने विद्यार्थीहरूले अथवा त्यहाँ प्रवेश गर्न इच्छुकहरूले ध्यान पुर्याउनु पर्ने विषय र निम्न माध्यमिक र माध्यमिककाले विचार पुर्याउनु पर्ने पक्ष चाहिँ के रहन्छ होला?
यस्तो छ, हजुरले भने जस्तो माध्यमिक र निम्न माध्यमिक तहमा इङ्ग्लिस पढेकोले इङ्ग्लिसमै दिनु पर्यो, म्याथको म्याथै विषय पर्टिकुलर हुन्छ र साइन्सको साइन्सै विषय पर्टिकुलर हुन्छ। तर अब हामी यतातिर प्राथमिक शिक्षामा आउँदाखेरि तपाईँको शिक्षाका खण्डहरू, मूल्याङ्कनका र व्यवहारिक पक्षहरू, शिक्षण विधिहरूका पक्ष छुट्टै हुन्छन्। अनि यसै गरी तपाईँको अङ्ग्रेजीको छुट्टै हुन्छ, गणित शिक्षणको छुट्टै हुन्छ, विज्ञानको छुट्टै हुन्छ, स्वास्थ्य शारीरिकको छुट्टै हुन्छ। र विद्यार्थीहरूले विषयगत रूपमा प्राथमिकतामा अलि बढी तपाईँको मल्टी ट्यालेन्टेड विद्यार्थीहरू धेरै क्षेत्रका विषयवस्तुहरूलाई समाउन सक्नुपर्छ। तर माध्यमिक र निम्न माध्यमिकलाई एउटै विषयमा स्पेसिफिक हुँदा हुन्छ। त्यस कारणले म तयारी गर्ने साथीहरूलाई के भन्छु भने एउटै शिक्षकबाट तपाईँहरू ठुलो अपेक्षा गर्ने होइन, शिक्षक सेवा आयोग तयारी गर्ने पार्ट पार्ट कुन पार्ट कसले राम्रोसँग पढाउन सक्छ त? शिक्षकहरू पनि सबैमा विज्ञता त हुँदैनन्, निश्चित विषयमा विज्ञता हुन्छन् र जुन विषयमा जुन शिक्षक विज्ञता छ त्यसैलाई चाहिँ विद्यार्थीहरूले अलिकति बढी तपाईँको एनालाइटिकल्ली उहाँहरूले पहिला सोचेर मनन गरेर अनि त्यही किसिमको तयारी गर्नका लागि मेरो अनुरोध छ। र विज्ञान पढाउने शिक्षकहरूसँग विज्ञानै, गणितबाट गणित नै र अङ्ग्रेजीबाट अङ्ग्रेजी नै, शिक्षाबाट शिक्षा नै, त्यसरी अपेक्षा गर्नका लागि मेरो अनुरोध छ। कुनै पनि एउटै शिक्षकले सबै विषय हेर्न सक्ने वातावरण चाहिँ नै प्राथमिकतामा बन्दैन। र साथीहरूलाई अर्को कुरा म के पनि भन्छु भने अलिकति कक्षा कोठाका व्यवहारिक पक्षहरूसँग प्रश्न बढी सोध्ने भएको कारणले यो सैद्धान्तिकमा के हो, यसले के भन्छ, यसलाई व्याख्या गर्नुहोस् भन्दा पनि त्यसलाई कक्षा कोठामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने किसिमका प्रश्नहरू बढी सोध्ने हुँदा हामीले पढेका विषयवस्तु हामीले पढेका विषयवस्तुहरूलाई कक्षा कोठाको प्रयोगसँग जोड्न सक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
एप्लाई गर्ने पाटो चाहिँ बढिरहन्छ। भनेपछि अहिलेको जुन किसिमको यो पाठ्यक्रमलाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ र त्यो पाठ्यक्रम र हाम्रो कक्षा कोठाको परिदृश्य अनुरूपका गतिविधिहरू कतिको मेल खाए जस्तो लाग्छ यहाँलाई?
हजुर, पाठ्यक्रम त वैज्ञानिकै छ अहिलेको शिक्षक सेवा आयोगको पाठ्यक्रम, तर अलिकति जिकेको अंश अलि बढी हो, त्यसलाई अझै शिक्षाको अंश बढी दिनुपर्छ जस्तो लाग्छ। र शिक्षाको सैद्धान्तिक ज्ञानभन्दा पनि कक्षा कोठाका प्रयोग सम्बन्धी प्रश्नहरूलाई बढी जोड दिने किसिमको पाठ्यक्रम निर्माण गर्नुपर्छ जस्तो लाग्छ। पाठ्यक्रम ठिकै छ, अलि बढी सैद्धान्तिक भन्दा व्यवहारिक पक्षमा ढाल्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि अर्को कुरा धेरै विद्यार्थीहरूको गुनासो पनि रहन्छ, कतिपय एउटा शिक्षकहरूले एक दुईजना शिक्षकले सम्पूर्ण विषयका त्यो किसिमका सामग्री भएका पुस्तकहरू प्रकाशन गर्ने प्रचलन पनि अहिले हामी देखिरहेका छौँ। यो अलिकति अस्वस्थ प्रतिस्पर्धा देख्नुहुन्न शिक्षक सेवा आयोगमा?
हजुर
लोकसेवा आयोगमा त एउटा किसिमको प्रकृति छ नै, शिक्षक सेवा आयोगको तयारी गर्दै गर्दा शिक्षामा प्रवेश गर्ने एउटा महत्व आकाङ्क्षा राख्दै गर्दा पनि यहाँनिर पनि पुस्तक बिक्री वितरण, कक्षा सञ्चालनका गतिविधि, यसमा अलिकति अस्वस्थ प्रतिस्पर्धा देख्नुहुन्न यहाँले?
हजुर हजुर, होइन, एकदमै हजुरले भन्नुभयो सही छ। के छ भने कतिपय विषय विज्ञ सरहरूबाट नभइकन एउटा लहरको भरमा अनलाइनका कक्षाहरू सञ्चालन गर्ने, विद्यार्थीहरूलाई विभिन्न बहानामा आकर्षण गर्ने र जाने छ। अनि त्यो त विद्यार्थीहरूले छनौट गर्ने कुरा हो, कुन विषयमा कुन शिक्षकले दक्षता हासिल गरेको छ होइन, त्यो शिक्षक कुनै पनि आयोगमा सिफारिस भएको छ कि छैन, आफू सफल छ कि छैन, पहिला शिक्षक आफू सफल हो कि होइन त्यो हेर्नु पर्यो। यहाँ मनोकाङ्क्षाले मात्रै खोलेका कतिपय इन्स्टिच्युटहरू छन्, त्यसलाई सरकारबाट नियमन हुन सक्छ भन्नेमा म पूर्ण विश्वस्त छु। यो विषयमा मैले सरोकारवालाहरूसँग ध्यान आकर्षण पनि गराइसकेको छु।
कुनै पनि आयोगमा सिफारिस नभइसकेका व्यक्तिहरू सम्पूर्ण विषयमा विज्ञ हुँदैनन्।
के छ विश्वविद्यालयमा, मैले यहाँलाई जोड्न खोजेँ, विश्वविद्यालयमा सिफारिस भएकाहरू विद्यालय तहका लागि उपयुक्त हुन्छन् या हुँदैनन्?
कुनै एउटा टपिकमा विज्ञ हुन सक्छन्, उहाँहरूले कक्षा कोठासँग जोड्न सक्नुहुन्न। सैद्धान्तिक ज्ञानमा बढी भएको देख्छु मैले, मेरो आफ्नो अनुभव। विश्वविद्यालयका प्राध्यापकहरू त तपाईँको कक्षा कोठाको व्यवहारिक पक्षलाई भन्दा प्रोफेसरहरूले अलिकति सैद्धान्तिक, अलिकति तपाईँको एज्युम्सन्सहरूको बढी गर्ने होइन, सैद्धान्तिक ज्ञानहरूलाई बढी जाने, त्यसलाई अलिकति फिलोसफिकल हो, फिलोसफिकल दर्शनतिर बढी जाने।
हामी देख्छौँ नि प्रोफेसर
तर यो कोर्सले दर्शन खोज्दैन र मैले देखेको त वास्तविक इम्प्लिमेन्टेसन तहमा जसले बसेर कार्य गरेको छ त्यही शिक्षक अलिकति वरिष्ठ प्रशिक्षकको रूपमा र विद्यार्थीले रोजाइको विषयमा छनौट भएको पाइन्छ। तर यहाँ कतिपय कुनै पनि आयोगमै सिफारिस नभइकन कुनै पनि अहिले 4 पटकसम्म खरदारमा दियो, खरदारमा समेत ननिकालेका साथीहरू तयारी गरे, सबै जिकेका सबै टपिकहरू आफै विज्ञ हौँ भनेर तयारी गरिरहेका पनि यहाँ मैले देखिरहेको छु। कुनै पनि एउटा पर्टिकुलर विषयमा विज्ञ जो पनि हुनसक्छ, त्यसमा म मान्छु, तर कुनै पनि एउटा व्यक्ति सबै विषयमा चाहिँ विज्ञ हुन सक्दैन।
पूर्ण हुन सक्दैन।
त्यो त विद्यार्थीले पनि महसुस गर्ने कुरा हो, उहाँहरूले पनि अनुमान गर्ने, त्यसलाई विश्लेषण गर्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब शिक्षा ऐनको एउटा दौडानमा पनि छ, एक किसिमले राज्य पनि त्यतातिर लागिरहेको छ। यो शिक्षा ऐनको विषयमा चाहिँ के रहन्छ यहाँहरूको धारणा?
हजुर,
एउटा यहाँ चाहिँ शिक्षक सङ्घ तनहुँको अध्यक्षका रूपमा पनि रहनुभएको छ, शिक्षा ऐनका बारेमा विभिन्न किसिमका आवाजहरू पनि उठ्ने गरेका छन्, के छ यसका बारेमा चाहिँ यहाँहरूको धारणा?
यो सुरुमा शिक्षा ऐन 2028 शिक्षा ऐन अहिलेसम्म चलाउनु नै यो राज्यको दूरदर्शिता पुगेको छैन, यो विडम्बना नै हो, यो दुःखद हो र अहिले निर्माणाधीन छ।
विडम्बना, झन्डै 50 वर्ष
तर पनि शिक्षा मन्त्रीको अभिव्यक्ति शिक्षा ऐनलाई तपाईँको अगाडि बढाउनका लागि मेरो हातमा छैन। यो शिक्षा मन्त्री पनि आफ्नो कर्तव्यबाट कतै विचलित हुनुभयो कि जस्तो लाग्छ।
भनेपछि शिक्षा मन्त्रीले आफ्नो बसमा छैन भन्ने धारणा राख्नुहुन्छ उहाँले।
त्यसो शिक्षा मन्त्रीको हिजो अस्ति मात्रै उहाँको पत्रकार सम्मेलन तपाईँहरूले हेर्नुभयो पनि होला। यो शिक्षा ऐन मेरो बसमा उहाँले गाइडलाइन गर्ने हो, उहाँले सहयोग गर्ने हो, उहाँले विभिन्न सरोकारवालाहरूसँग समन्वय गर्ने हो। उहाँ एउटा के अरे मन्त्री परिषदमै हुनुहुन्छ, मन्त्री परिषदमा भएको शिक्षा मन्त्रीले त शिक्षा ऐन ल्याउनका लागि मेरो सक्दो प्रयास छ, सबैले सहयोग गर्नुहोला, म यसमा कटिबद्ध छु, मैले शिक्षा ऐन जति सक्दो छिटो ल्याउँछु भन्ने यस्तो किसिमको अप्टिमिस्टिक धारणा व्यक्त गर्नुपर्ने कुरामा शिक्षा मन्त्रीले भन्नुहुन्छ कि यो मेरो हातमै छैन भन्नुहुन्छ। यो अलिकति जिम्मेवारी बोध नभएको मलाई महसुस छ। र अर्को कुरा पनि मैले तपाईँलाई जोड्न चाहेँ, शिक्षा मन्त्रीले एउटा शिक्षकले मात्रै गुणस्तर अभिवृद्धि गर्नुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू ल्याउनु व्यक्त गरिरहनु भएको छ र शिक्षकलाई प्रमोसन भन्दा पनि नियन्त्रण गरियो भने तपाईँको के अरे गुणस्तर आउन सक्छ भन्ने किसिमको जुन किसिमका अभिव्यक्तिहरू मैले सुनिरहन्छु, यो दुःखद छ।
गुणस्तर आउँछ।
र शिक्षकलाई प्रमोसन गर्नुपर्छ, शिक्षकलाई इन्सपायर गर्नुपर्छ, शिक्षकलाई विद्यालयमा ससम्मान तरिकाले पढाउने वातावरण, विद्यार्थीलाई अध्ययन गर्ने र शिक्षकलाई अध्यापन गर्ने वातावरण निर्माण गर्नुपर्छ। र यो शिक्षक सरुवा कार्यविधि पनि तपाईँको लगभग पहिला तपाईँको 10 दिनभित्र शिक्षक सरुवा हुन सक्थ्यो भने अहिले उहाँले ती तीन ठाउँमा अनुमति लिँदाखेरि करिब तपाईँको एक महिनासम्म पनि शिक्षक सरुवा हुन नसक्ने किसिमको अहिले जुन किसिमको निर्देशिका उहाँले ऐन विपरीतको निर्देशिका जारी गर्दा गर्दा कमसेकम ऐनलाई टेकेर गर्नुपर्छ नि, ऐन विपरीतको निर्देशिका जारी गर्नुभएको छ।
यो कतिको दूरदर्शी छ,
यो दूरदर्शी त छैन। यो म तपाईँलाई ठोकेर भन्छु, एक महिनाभित्र यो उहाँको निर्देशिका संशोधन हुनका लागि उहाँले आह्वान गर्नुहुन्छ, म यसमा कटिबद्ध छु।
टिकाउ हुन्छ?
किनकि तपाईँको विदेशी शिक्षा नीतिलाई नेपाली माटो सुहाउँदो तरिकाले प्रयोग गर्न जान्नु पर्यो। विदेशमा जे छ त्यही अभ्यास यहाँ गर्छु भनेर त भएन नि त। यहाँ त शिक्षा के अरे नीति बनाउनेहरू गरिबका कर्णालीका बस्ती बस्तीमा गएर 2 दिन 4 दिन उहाँहरूले गरिबका के अरे घरहरूमा गएर उहाँको परिस्थिति बुझेर गरिबका घरमा गएर उहाँहरूले दिन बिताउन रात बिताउन सक्नुपर्छ। प्रत्येक के अरे तपाईँको स्रोत साधन कम भएका विकट हिमाली क्षेत्रका विद्यालयहरूमा घुमेर 2 दिन 4 दिन त्यहीँ फिल्ड भिजिट गरेर आफैले अनुभव गरेर नीति बनाउनुपर्छ। यहाँ त बन्द कोठाभित्र नीति बनाइएको छ। एउटा विदेशको नीति, यो देशको नीति असाध्यै राम्रो छ, त्यही लागू गर्नु पर्यो भनेर हाँडी बनाइएको छ। हाम्रो माटो, हाम्रो परिस्थिति, हाम्रो स्रोत र साधन यो केहीलाई पनि महसुस गरिएको छैन। त्यसकारण
शिक्षक सङ्घ सङ्गठनहरू पनि यसमा चाहिँ लागि पर्नुभएको छ, आफ्ना पनि धारणाहरू राख्नुभएको छ, उहाँहरूका डेलिगेसनहरूको कुनै सम्बोधन भएको छैन मन्त्रीबाट?
होइन, यस्तो छ, उहाँ मन्त्रीले त शिक्षकहरूको कुरा सुन्नै चाहनुहुन्न, यही दुर्दशा छ। किनकि उहाँको नजरमै यो तपाईँको गुणस्तर अभिवृद्धि गर्नेमा शिक्षकै मुख्य जिम्मेवार हो भन्ने किसिमको उहाँको छ।
उहाँले त्यहाँ अभिभावकको भूमिका देख्नु भएको छैन। यदि दिएको भए उहाँले अभिभावकको शिक्षा कार्यक्रम तुरुन्तै लागू गर्नुहुन्थ्यो। अनि उहाँले चाहिने त्यो सरकारलाई समन्वय इकाइको भूमिका देख्नु भएको छैन, त्यहाँका लोकल शिक्षाविदहरूको भूमिका पनि देख्नु भएको छैन, त्यसै गरी विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको भूमिका पनि देख्नु भएको छैन। उहाँले केवल भूमिका देख्नु भएको छ त शिक्षकै हुन्, शिक्षकका कारणले सबै के अरे बिग्रिएको भन्ने किसिमको भावना छ। तर म भन्छु यदि गुणस्तर अभिवृद्धि गर्ने भने पहिलो अभिभावक शिक्षा जरुरी छ नेपालमा। आफ्ना बालबालिकाहरूलाई हामीले के गर्ने त, कसो गरी उनीहरू लगनशील हुन सक्छन्, कसो गरी व्यवहारिक ज्ञान सिक्न सक्छन् भन्ने त अभिभावकमा नै चेतना हुनु पऱ्यो नि त। शिक्षकसँग भन्दा त विद्यार्थीहरू त बालबालिकाहरू त अभिभावकसँग बढी बस्छन् त। उनीहरूले सामाजिकीकरणका उपाय सिक्ने अभिभावकबाट हो त, दैनिक व्यवहारिक सिपहरू सिक्ने त अभिभावकबाट हो त। सबै कुरा शिक्षकसँगबाट मात्रै अपेक्षा गर्ने शिक्षा मन्त्रीको जुन यो अकर्मण्यता छ यसको मैले घोर भर्सना गर्छु। र अर्को कुरो, शिक्षकहरू राजनीतिक दलको सदस्यता हुनु हुँदैन भन्ने किसिमको ल्याउनु भएको छ, त्यो कुरा एकदम सही छ, म मान्छु।
म यही प्रसङ्ग जोड्न खोज्दै थिएँ।
तर सुन्नु, तर उहाँले कागजी रूपमा हटाउन खोज्नु भएको कि शिक्षाको दलको आबद्धता व्यवहारिक रूपमा हटाउन खोज्नु भएको, म त्यता जान्छु क्या।
150 जनाको लिस्ट पनि आयो भन्दै हुनुहुन्थ्यो उहाँले।
यदि व्यवहारिक रूपमा बाई हार्टै के अरे शिक्षकहरूलाई राजनीतिक दलको सदस्यता लिने होइन भने पहिला शिक्षकहरूलाई इन्सपाइरेसन चाहियो, शिक्षकहरूलाई सम्मान चाहियो, शिक्षकहरूको वृत्ति विकास चाहियो, शिक्षकहरूका विभिन्न किसिमका सेवा सुविधाहरूको ग्यारेन्टी हुनु पर्यो।
त्यो नभएका कारणले दलको साथ लिनु पर्यो,
र शिक्षक किनकि यदि शिक्षकहरू त्यो सबै कुरा पेसाको सुरक्षा हुनु पर्यो, शिक्षकलाई सबै कुरा सुरक्षित नभइकन शिक्षा राजनीतिक हस्तक्षेपले जगडिएको छ त, अनि अन्तिममा शिक्षकले आश्रय लिने ठाउँ त राजनीतिक दलका नेता बनाइदिएको छ भने अहिले परिपाटीले अनि राजनीतिक दलको सदस्यता लिँदैनन्। कागजी रूपमा हटाउन नखोज्नुहोस्। शिक्षा मन्त्रीज्यूलाई मेरो आज यहीँबाट अनुरोध छ, व्यवहारिक रूपमा हटाउन खोज्नु भएको हो भने हजुरले पहिला शिक्षकको वृत्ति विकासतर्फ जानुहोस्। 200 रुपियाँ, 300 रुपियाँ, 500 रुपियाँ प्रधानाध्यापकको भत्ता छ, जुन भत्ताले प्रधानाध्यापकलाई फोन गर्न समेत पुग्दैन, अरूको कुरै छोडिदिनु, फोन खर्च समेत पुग्दैन।
भत्ता राखेर रिचार्ज कार्ड लिन समेत पुग्दैन,
र तपाईँको 10,000 रुपियाँमा विद्यालय कर्मचारी र बाल विकासका शिक्षकहरू छन्, जुन खाजा खर्चभन्दा उनीहरूले यदि आफ्नो बालक छन् भने बालकलाई दुध खर्च खुवाउन समेत पुग्दैन, होइन? बालकलाई घरमा राखेर विद्यालयमा आएर पढाउँदा उनीहरूलाई दुध खरिद गर्नका लागि तिनीहरूलाई 10,000 रुपियाँ चाहिने त्यो बालकको दुध खर्चका लागि मात्रै पनि पुग्दैन। र शिक्षकलाई इन्सपाइरेसन छैन, 10,000 रुपियाँमा शिक्षक कजाउन खोज्ने, होइन? त्यसै गरी 200 रुपियाँ, 300 रुपियाँ, 500 रुपियाँ प्रधानाध्यापक दिएर शिक्षकले गुणस्तर ल्याएनन् भन्नु यो चाहिने कतिको चाहिने यो हाम्रो सर्वमान्य मान्यता अनुसार छ कि विपरीत छ, त्यो कुरा पनि हामीले के अरे विचार पुर्याउनुपर्छ। अर्को कुरा भन्छु, शिक्षा मन्त्रीले धेरै स्टन्टबाज भन्दा पनि म के भन्छु भने पहिला तपाईँको निःशुल्क शिक्षा गर्न खोज्नुभयो भने तपाईँले राष्ट्रिय परीक्षा बोर्डबाट लिने शुल्क नलिनु न, तपाईँहरूबाटै शुल्क लिन सुरु गर्नुभएको छ त। अनि विद्यालयले निःशुल्क शिक्षा के अरे संविधानमा जारी गरे पनि कार्यान्वयनमा आएन भनेर तपाईँले शिक्षकले दोष दिने होइन नि त। आफ्नो तहबाट, आफ्नो लेभलबाट पहिला तपाईँको के अरे शिक्षालाई संविधान बमोजिम निःशुल्क शिक्षा गर्न सक्नु पर्यो। संविधानले निःशुल्क शिक्षा उल्लेख गरेको छ, राष्ट्रिय परीक्षा बोर्डले विभिन्न परीक्षाका शुल्कको नाममा, फर्म शुल्कको नाममा शुल्क लिइरहने परम्परा छ। शिक्षा मन्त्रीलाई आजैबाट भन्छु मैले, निःशुल्क शिक्षा कार्यान्वयन गराउने हो भने तपाईँ साँच्चीकै के अरे दृढ विश्वस्त हुनुहुन्छ भने काम गर्नका लागि आजैबाट राष्ट्रिय परीक्षा बोर्डले लिने विद्यार्थीहरूको शुल्क आजैबाट नलिने घोषणा गर्ने तरिकाले तपाईँ काम कारबाही अगाडि बढ्नुहोस्।
विभिन्न असुलीहरू गरे
तपाईँ आफ्नो काम पहिला गर्नुहोस्, आफूबाट म आफू कुन ठाउँमा छु, मैले गर्नुपर्ने भूमिका कुन हो, पहिला आफूले गर्नुपर्ने भूमिका राम्रोसँग निर्वाह गर्नुहोस्, अनि त्यसपछि तल्लो तहको भूमिकालाई तपाईँले प्रेसर दिनुहोस्। किनकि तपाईँले आफूले गर्नुभयो भने तपाईँको तल्लो तहकाले पनि गर्छ। अर्को कुरा म भन्छु, शिक्षा मन्त्रीलाई धेरै स्टन्टबाज होइन, यही टिभीबाट भन्छु, तपाईँले सांसद भएर मन्त्री भएर कमाएको पैसा जति सबै कुनै एउटा के अरे विद्यार्थीहरूलाई एकदम अपाङ्ग बालबालिकाहरूका लागि र के अरे तपाईँको गरिब बालबालिकाहरूका लागि म सबै मैले कमाएको जति सबै खर्च गर्नुहोस् भन्नुहोस्। मैले कमाएको, म एज अ शिक्षक भएर कमाएको सबै पैसा बालबालिकाका लागि मैले पनि दिन तयार छु, योगदान गर्न तयार छु।
दिन तयार।
सक्नुहुन्छ शिक्षा मन्त्रीजी? म त भन्छु तपाईँको संसदको भत्ता, तपाईँको मन्त्रीको भत्ता, त्यो जति सबै बालबालिकाहरूका लागि, एकदम विपन्न बालबालिकाहरूका लागि म आजैबाट दिन तयार छु भनेर घोषणा गर्नुहोस्। रमेश भट्टराईले आजैबाट बालबालिकाहरूका लागि मैले कमाएको, मैले जीवनभर शिक्षक भएर कमाएको पैसा सबै म के अरे बालबालिकाहरूको लागि योगदान गर्नु तयार छु।
दिन चाहिँ तयार हुनु।
मैले यही यहीँबाट घोषणा गरेँ।
रमेश सरलाई मैले जोड्न चाहेँ अन्तिममा, यो शिक्षक सेवा विशेष गरेर शिक्षाका क्षेत्रमा करियर खोज्ने एकदमै एउटा लहर पनि चलेको छ। यहाँ करियर कतिको सुनिश्चित छ? हाम्रो कार्यक्रम पनि करियर पाथ रहेका कारण
यो शिक्षक फेरि एकपल्ट म प्रश्न हुन चाहेँ हजुरको प्रश्नमा।
यो शिक्षक सेवा अथवा शिक्षामा प्रवेश गर्नका लागि जसरी यहाँहरू शिक्षालाई एउटा महत्त्वपूर्ण धर्म बनाएर अगाडि बढ्नुभएको छ, शिक्षा क्षेत्रमा एउटा शिक्षक रहँदै गर्दा उहाँहरूको करियर कतिको सुनिश्चित छ? अहिलेकै विषयमा जोडिन आउँछ पक्कै पनि।
म भनिहालेँ, गर्न सक्ने भने यो क्षेत्रभित्र धेरै नै अथाह सम्भावना छन्।
उर्वर भूमि हो
तपाईँको एउटा असल शिक्षकले समाजबाट ठुलो माया ममता पाउँछ, विद्यार्थीबाट ठुलो माया ममता पाउँछ, अभिभावकबाट ठुलो माया ममता पाउँछ, सम्मान पाउँछ। त्योभन्दा ठुलो प्राप्ति त के नै होला र, पहिलो कुरो। दोस्रो कुरो, यहाँ सृजनशील भएर लाग्न सकियो भने अथाह सम्भावना छन्। जस्तै हामीले शिक्षक सेवा आयोगका विभिन्न कक्षाहरू पनि चलाउँदै आएका छौँ। यद्यपि म मेरो संस्था नाफामूलक भन्दा पनि म युनियन एजुकेसनमा आबद्ध छु, नाफामूलक भन्दा पनि तपाईँले हेरिरहनु भएको होला, धेरै क्षेत्रमा मैले सेवा गर्ने अवसर पनि पाएको छु यही युनियन एजुकेसनको मार्फतबाट। र यसै गरी आत्मसन्तुष्टि नै महत्त्वपूर्ण कुरा हो। यसमा राम्रोसँग अनुसन्धान गरे बापत हामीले केही इन्कम गर्न सकिन्छ। बालबालिकाहरूलाई विद्यालय समयबाहेक बाहिरका अतिरिक्त क्रियाकलापहरूमा सहजीकरण गरे बापत पनि हामीले केही कुरा प्राप्त गर्न सकिन्छ। यो बाहेकका अरू विभिन्न लेख रचनाहरूदेखि लिएर हरेक कुरामा अग्रसर हुन सकेदेखि त यो शिक्षकमा जतिको अन्य पेसामा आत्मसन्तुष्टि र आत्मसम्मान अन्त भयो जस्तो लाग्दैन।
करियर।
र सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस् नेपालका राम्रा राम्रा विद्यालय हेर्नुहोस्, त्यहाँबाट शिक्षकहरूले पाएको सम्मान हेर्नुहोस्। त्यसै गरी शिक्षकहरूले विभिन्न क्षेत्रहरूमा लागेर उहाँहरूले कमाउनु भएको प्रतिष्ठा हेर्नुहोस्, होइन, उहाँहरूको जीवनशैली हेर्नुहोस्, उहाँ समाजबाट पाउने विभिन्न किसिमका मान सम्मान हेर्नुहोस्। यो निकै नै गर्व गर्ने लायक छ। त्यस कारणले कुनै पनि साथीहरू शिक्षक सेवामा प्रतिस्पर्धी रूपमा भएर शिक्षक हुन चाहनुहुन्छ भने तपाईँहरूलाई यो पेसा साँच्चीकै आत्मसम्मान जाग्ने किसिमको, साँच्चीकै गर्व हुने किसिमको छ भन्न चाहन्छु म।
हस्, आफ्नो व्यस्त समयका बावजुद हाम्रो विशेष गरेर स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई समय दिनुभयो। यो शिक्षाको क्षेत्रमा अनवरत लागि परिरहनु भएको छ, एउटा पवित्र कर्ममा हुनुहुन्छ। यो यात्रा अनवरत रूपमा अगाडि बढोस्। हाम्रो तर्फबाट विशेष विशेष शुभकामना। नमस्कार।
हस्, धन्यवाद। मलाई यहाँ आएर जुन किसिमको आफ्ना विचारहरू राख्ने र यो सामान्य गाउँ गाउँमा हुनुभएका साथीहरूलाई पनि यो सूचनामूलक विभिन्न किसिमका कार्यक्रमहरू गरेर तपाईँहरूले उहाँहरूलाई अवेरनेस गराउने, चेतना जगाउने जुन किसिमको कार्यक्रम गर्नुभएको छ, स्पेस 4K television लगायत माधव सरलाई पनि र सम्पूर्ण प्राविधिक टिमलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।